नेपाल जर्मन.com हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा म सुशील खड्काको हार्दिक न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, मुन्स्टरको जर्मन सहर स्थित हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ दसैँको। यस कार्यक्रममा जर्मनको विभिन्न सहरबाट कार्यक्रममा उपस्थित हुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामीले दसैँको शुभकामना आदान प्रदान गऱ्यौँ, एक आपसमा चिनजान गर्ने मौका पायौँ अनि विभिन्न सांस्कृतिक कार्यक्रमहरू, नृत्य, गायन र ब्यान्डका विभिन्न कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ। सायद यो कार्यक्रम धेरै हाम्रा दर्शकवृन्दहरूले, नेपाली दाजुभाइहरूले मन पराउनु भयो होला। र हाम्रो कार्यक्रममा मुख्य अतिथिको रूपमा जर्मनका लागि नेपालका महामहिम राजदूत पनि आउनुभएको थियो। कार्यक्रम रमाइलो भयो। हल्यान्डबाट एउटा ब्यान्ड आएको थियो, जसलाई हामीले राम्रोसँग प्रस्तुत गर्ने व्यवस्था मिलायौँ। उहाँहरूले थुप्रै नेपाली गीतहरू, आधुनिक गीतहरू, लोकगीतहरू गाएर दर्शकहरूको मनोरञ्जन गर्नुभयो। आशा छ यो कार्यक्रम यहाँहरूले पनि कुनै न कुनै मार्फत हेर्नु हुँदाखेरि अवश्य रमाउनु हुनेछ। धन्यवाद। फेरि कुनै मौका मिल्यो भने यहाँहरूसँग
साथीहरूले आयोजना गर्नुभएको यस कार्यक्रममा उपस्थित भई विजयादशमी 2067को उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न पाउँदा म आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरिरहेको छु। नेपाली समाजको उन्नति, प्रगति र संस्कृतिको जगेर्नाको लागि केही गर्नुपर्दछ भन्ने मान्यताका साथ एनआरएनमा लागेको म जस्ता मान्छेहरूका लागि यो अत्यन्तै गौरवको विषय हो र शुभ सङ्केत पनि हो। यस्ता चाहना, आकाङ्क्षा र उद्देश्यहरूलाई अझै परिमार्जित रूप दिँदै साथीहरूसँग सहकार्य गर्ने र उहाँहरूलाई अझै प्रेरित र उत्साहित गर्ने जिम्मेवारी बोधका साथ म यो सहरबाट अब फिर्ता हुनेछु र यहाँहरूले अझै यस्तै अनेकौँ कार्यक्रमहरू ल्याएर हामीलाई अझै उत्साहित गर्नुहुनेछ र उहाँहरूले गरेका धेरै कार्यक्रमलाई हामीले अरू उत्साहित गर्न सक्नेछौँ र हाम्रो सहकार्यले नेपाली जनताहरू जो जर्मनीमा बसोबास गर्नुहुन्छ उहाँहरूलाई नेपाली संस्कृति, चाडपर्व र रीतिरिवाजप्रति आकर्षण गर्न हामी सहज ढङ्गले सफल हुनेछौँ भन्ने कामना गर्दै साथीहरूलाई धन्यवाद दिँदै यसको अरू सफलताको शुभकामनासहित म मेरो भनाइ यति गर्छु। धेरै टाढा रहेर नेपालको पत्रपत्रिका, नेपालको सञ्चार जगतलाई पनि सही ढङ्गले समानान्तर रूपमा सञ्चालन गर्ने उद्देश्यका साथ साथीहरूले नेपाल जर्मन.com स्थापना गर्नुभएको छ। यसले नेपालको जल्लाबल्ला गतिविधिहरू, नेपालका घटनाहरू, राजनीतिक घटना परिघटनाहरू र विभिन्न सामाजिक घटना परिघटनाहरू र नेपालका समस्त सञ्चार जगतलाई एउटै मिडियाका माध्यमबाट जर्मनमा बस्नुहुनेदेखि विदेशमा, समस्त विदेशमा बस्नुहुने नेपालीसम्म सञ्चार पुर्याउने ढङ्गले उहाँहरूले स्थापना गरेको नेपाल जर्मन.कमलाई म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। उहाँले अझै पनि यो पत्रकारिताको क्षेत्रलाई अझै परिमार्जित, अझै सही ढङ्गले र अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनुहुन्छ भन्ने पुरै विश्वास व्यक्त गर्न चाहन्छु र उहाँहरूको अझै द्रुतगत रूपमा प्रगति हुँदै जानेछ भन्ने दृढ विश्वास व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई शुभेच्छा दिँदै म मेरो वक्तव्य यहीँ अन्त्य गर्छु।